साथीहरू, आज म यो भिडियोमा तपाईहरूसँग भारत अंग्रेजको कसरी गुलाम भयो भन्ने बारेमा चर्चा गर्दछु। भारतले प्रत्येक वर्ष अगस्त 15 का दिन आफ्नो स्वतन्त्रता दिवस मनाउने गर्दछ, किनकि हामी सबैलाई थाहा छ अगस्त 15, 1947मा भारत स्वतन्त्र भएको मुलुक हो। भारतलाई त्यति बेला अंग्रेजहरूले करिब 200 वर्षसम्म आफ्नो गुलाम बनाएका थिए। तर तपाईहरूलाई थाहा छैन होला कि ब्रिटिसले मात्र भारतलाई गुलाम बनाएको होइन, ब्रिटिस बाहेक अरू थुप्रै युरोपियन देशहरूले पनि भारतलाई थुप्रै वर्षसम्म गुलाम बनाएका थिए, जसमा पहिलो देश हो पोर्चुगल, दोस्रो नम्बरमा रहेको छ फ्रान्स, तेस्रो नम्बरमा रहेको छ डच, चौथो नम्बरमा रहेको छ हल्यान्ड र पाँचौं नम्बरमा रहेको छ ब्रिटेन। यदि पोर्चुगलदेखि ब्रिटेनको शासनकालसम्म भारतको इतिहास हेर्ने हो भने थाहा हुन्छ कि यी देशहरूले भारतमा करिब 450 वर्षसम्म शासन गरे र भारतलाई गुलाम बनाए। यी देशहरूमध्ये पनि सबैभन्दा धेरै समयसम्म भारतमा शासन गर्ने देश भनेको ब्रिटेन हो, जसले भारतलाई करिब 200 वर्षसम्म गुलाम बनायो। तपाईहरूलाई लागेको होला कि भारतमा अंग्रेजहरू किन शासन गर्न आए, के कारण थियो होला, कसरी भारतमा आए र को पहिलो शासक थियो जो भारतमा आए भनेर। यो सबै प्रश्नहरूको जवाफ मैले यो भिडियोमा समेटेको छु। तपाईहरूले यो भिडियो एकदम लास्टसम्म हेरिदिनु होला र यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला। साथै भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। आउनुहोस् साथीहरू, अब भिडियो सुरु गरौँ। युरोपदेखि भारतसम्मको समुद्री बाटो खोज्दै आउने पहिलो व्यक्ति हुन् भास्को डिगामा। र साथीहरू, यिनी नै त्यो पहिलो व्यक्ति हो जसले भारत पत्ता लगाएका थिए। भास्को डिगामाको कारणले नै भारत युरोपियन देशहरूको गुलाम हुनु परेको थियो। आजभन्दा करिब 550 वर्ष पहिले नै भास्को डिगामा भारतमा आएका थिए। यिनी व्यापारको सिलसिलामा भारत आएको भए पनि यिनको सोच भने अर्कै थियो। भारतको इतिहासले त भन्छ कि सन् 1458 मे 20 तारिकका दिन भास्को डिगामाले भारतको खोज गरेका थिए। तर कतिपय भारतीयहरूले यसलाई गलत मान्ने गर्दछन्। उनीहरूको विचारमा भास्को डिगामा भारत आउनु अगाडि नै भारतको अस्तित्व थियो भन्ने मान्दछन्। अब एउटा प्रश्न, भास्को डिगामा को थिए त? 15औं शताब्दीमा युरोपमा दुई ठूला देश हुने गर्दथे। पहिलो पोर्चुगल र दोस्रो स्पेन थियो। भास्को डिगामा पोर्चुगलका एक माफिया किङ थिए र भास्को डिगामा जस्तै अर्को एक लुटेरा थिए क्रिस्टोफर कोलम्बस र ऊ स्पेनका थिए। यिनीहरू दुवै मिलिजुली अमेरिका र भारत लुट्न एकै दिन हिँडेका थिए। कोलम्बस अमेरिका लुट्न गएका थिए भने भास्को डिगामा भारत लुट्न आएका थिए। भास्को डिगामा भारतमा पहिलो पटक कालीकटमा आएका थिए। कालीकट अहिलेको केरला राज्यमा पर्दछ। सबैभन्दा पहिला भास्को डिगामाले कालीकटको राजा जमोरिनसँग मित्रता गरे। समयसँगै त्यो मित्रता गहिरो हुँदै गयो। मित्रता गहिरो हुँदै गएपछि कालीकटको राजा जमोरिनले भास्को डिगामालाई आफ्नो राज्यको मन्त्री बनाइदिए। त्यसपछि भास्को डिगामाले ती राजालाई षड्यन्त्र गरी मारेर उसको गद्दी स्वयं आफैले हत्याए र कालीकटको राजा बने। यसरी राजा बनिसकेपछि भास्को डिगामाले राज्यको सम्पत्तिहरू लुट्न सुरु गरे। यसरी भास्को डिगामाले ती राज्यहरूको सबै सम्पत्ति खरखजानाहरू लुट्न थाले। त्यो समयमा भास्को डिगामाले पहिलो पटक भारतदेखि 7 समुद्री जहाज भरि सुनको असर्फी पोर्चुगल लगेका थिए। फेरि भास्को डिगामा दोस्रो पटक भारत आउँछन् र यस पटक उनले 12 जहाज भरि सुनको असर्फी लिएर पोर्चुगल जान्छन्। तेस्रो पटक पनि उनी भारत आउँछन् र करिब 22 जहाज सुनको असर्फी लुटेर लग्दछन्। तेस्रो पटक पनि लुटेर नपुगेका भास्को डिगामा चौथो पटक पुनः भारत आउने कोसिस गर्दछन्। तर यो चौथो पटकमा भास्को डिगामाको हत्या समुद्री लुटेराहरूले बाटोमा नै गरिदिन्छन्। तर यो समयसम्ममा युरोपका अन्य देशहरूलाई पनि भारतको बारेमा थाहा हुन्छ। भास्को डिगामाको मृत्युपछि पनि उनीहरू भारतमा आइरहे र भारतलाई लुटपाट गरिरहे। भारतमाथि भास्को डिगामाको सङ्गठित लुटपछि पोर्चुगलले करिब 70 देखि 80 वर्षसम्म खुब लुट मचायो। त्यसपछि पोर्चुगलले भारत छोड्यो। त्यसपछि फ्रान्सिसीहरू भारतमा आउँदछन् र भारतमाथि पनि करिब उनीहरूले 70 देखि 80 वर्षसम्म शासन गरे र भारतलाई लुटे। त्यसपछि डच आउँछन्, अर्थात् जर्मनीहरू आउँछन्, भारतमा शासन गर्छन्, लुट्छन्, जान्छन् र त्यसपछि हल्यान्ड आउँछ र हल्यान्डले पनि भारतलाई खुब लुट्दछ। अनि अन्त्यमा आउँदछन् ब्रिटिसहरू। उनीहरू भारतमा लुट्नको लागि मात्र आउँदैनन्, उनीहरू शासन नै गर्दछन्। 24 अगस्त 1608 को दिन व्यापारको उद्देश्यले भारतको सुरत बन्दरगाहमा अङ्ग्रेजहरू पहिलो पटक आउँदछन्। त्यसपछि अङ्ग्रेजहरूले व्यापारको सिलसिलामा भारतको विभिन्न सहरहरूमाथि कब्जा गर्न थाल्दछन्। यसरी अङ्ग्रेजहरूले भारतमाथि 139 वर्षमा पुरा कब्जा जमाइसकेका हुन्छन्।
यसरी सन् 1757 सम्ममा पुरा भारत अंग्रेजको गुलाम बनिसकेको हुन्छ। पहिलो 110 वर्षसम्म इस्ट इन्डिया कम्पनीले भारतमा राज गर्यो। फेरि 1857 मा भारतमा पहिलो पटक स्वतन्त्र संग्राम भयो। त्यसपछि ब्रिटिस सरकारले भारतको नियन्त्रण इस्ट इन्डिया कम्पनीबाट आफूमा लियो। पछि 1947 मा भारत ब्रिटेनबाट स्वतन्त्र हुन्छ। यसरी 110 वर्षसम्म इस्ट इन्डिया कम्पनीले र 90 वर्षसम्म ब्रिटिस सरकारले भारतमा राज गर्दछ। यसरी 200 वर्षसम्म ब्रिटेनले भारतलाई आफ्नो गुलाम बनाएर राख्दछ। यो भारतको त्यस्तो इतिहास हो जो कोहीलाई पनि थाहा छैन। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर र मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला।